खुला भ्रष्टाचारका प्रकरणमा अख्तियारले मुद्दा किन चलाएन भन्दै ज्ञानेन्द्र शाहीले उठाए यस्ता गम्भीर प्रश्न। ज्ञानेन्द्र शाहीले उठाएका अख्तियारको भूमिकामाथि के भन्छ त सरकार? आजको समाचारमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि ओलीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। पासपोर्ट खरिद संसदीय समितिमा प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्ने प्रस्ताव। अख्तियारमाथि राज्यका कुनै पनि निकायले हस्तक्षेप गर्न नमिल्ने अमरेश कुमार सिंहको चेतावनी। नयाँ सरकारले पनि बुझेन धुर्मुसको पीडा, भारी मन र अधुरा सपना बोकेर फर्किए पुनः अमेरिका। बिचुलियाले प्रहरी हेडक्वार्टर कब्जा गरिराखेका छन्, छानबिन हुनुपर्ने खगेन्द्र सुनारको भनाई। खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई दिए ठाडो चुनौती। अमर्यादित लाग्छ भने कानुनी प्रक्रियामा जानुहोस्, मुद्दा हाल्नुहोस्। अनुदान र सहुलियतपूर्व ऋण एउटै डालोमा राख्न मिल्दैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। खर्च र वैदेशिक सहायता परिचालन पारदर्शी हुनुपर्ने वर्षमान पुनको भनाई। आइजिपी दानबहादुर कार्कीमाथि लागेका आरोपका तथ्यहरू आजको समाचारमा। रवि र बालनको कार्यशैली धुर्मु सुन्तलीको बाटोमा गएको शङ्कर पोखरेलको टिप्पणी। कार्यक्षेत्र मिचेर गृहमन्त्री सुदन गुरुङले किन दिए हाइड्रो सञ्चालकलाई अल्टिमेटम? बाललाई 6 मन्त्रीले असफल बनाउँदै कामभन्दा स्टन्टबाज बढी गरेको आरोप। रासोपाकै बेइज्जत। पूर्व प्रधानमन्त्री देउबा ओली र दाहालको स्वकीयमाथि अख्तियारले थाल्यो छानबिन सुरु। रविले मन्त्री र सांसदलाई किन दिए यस्तो चेतावनी? बालेनको IT agent योजना आरओबीमा सयौं कर्मचारी हट्दै बालेन्द्र सरकारमाथि रामबहादुर थापा बादलको बम विस्फोट। हेडक्वार्टर शैलीको आक्रमण चुक्दै बालेन सरकार। नेपालबाट सुरु हुँदै एनडीटीभीको अन्वेष्या संवाद। भारत नेपालका प्रभावशाली व्यक्तित्व एउटै मञ्चमा देखिने। अख्तियार प्रधानमन्त्री मातहतको संस्था हो र बोलाउँदैमा धाउनु पर्ने भन्दै अमरेश कुमार भए आक्रोशित। रासोपा बैठकमा आशिका तामाङ र खगेन्द्र सुनारलाई रवि लामिछानेले गराए यसरी सचेत। काङ्ग्रेस एमाले विवादमा अल्झिँदा रासोपालाई लागिसक्यो स्थानीय तहको निर्वाचन। नेताले ताली र गाली दुवै स्वीकार गर्नुपर्ने हर्क साम्पाङको भनाई। वामपन्थी शासन व्यवहारकी भाषण अब सकिने कि सचिने भने उनीहरूकै हातमा। काङ्ग्रेसको वैधानिकता सम्बन्धी मुद्दाको पुनरावलोकनमा भ्रम र यथार्थ के छन्? वित्तीय संस्थाका ऋणलाई उन्मुक्तिदेखि हिन्दू राष्ट्रसम्म दुर्गा प्रसाईले गरे यस्ता माग। सरकारले गर्यो कि माग सम्बोधन गर्ने यसरी तयारी। सुनको मूल्यमा एकै दिन 9000 भन्दा बढीले वृद्धि, कतिमा भइराखेको छ कारोबार। प्रधानमन्त्रीको निर्देशनमा सबै सरकारी निकायलाई स्वदेशी उत्पादन र सेवा प्रयोग गर्न अनुरोध। मन्त्री र सांसदलाई राजसभा सभापति रवि लामिछानेको निर्देशन। अमर्यादित गतिविधि गरेर रमिता नदेखाउनुहोस्। साथै देशभर आज कहाँ के भइराखेको छ यसको पुरा जानकारी दिनेछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम रहनेछन्। समय अवधिभर हामीसँगै र आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपालमा आउने वैदेशिक सहायता, अनुदान र सहुलियतपूर्ण ऋणलाई एउटै दृष्टिकोणबाट हेर्दा भ्रम सिर्जना भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षण सम्बन्धमा छलफल गर्दै अर्थमन्त्री वाग्लेले यस वर्षको बजेटमा वैदेशिक ऋण र अनुदानको यथार्थ अवस्थाबारे स्पष्ट पारेका हुन्। उनले विगतमा बजेट ठूलो परिणाममा अनुदान आउने अनुमान गरिए पनि वास्तविक प्राप्ति निकै कम हुने उनको भनाइ छ। यस वर्ष 2124 अर्बको बजेटमा ऋण लिने भनेको जम्मा 248 अर्ब मात्रै हो। वैदेशिक ऋण र अनुदानमा यसपटक एमसीए लगायतको पनि हिसाब गरेको हुनाले 62 अर्ब जति छ। विगत 5-7 वर्षदेखि बजेटमा 48 देखि 52 अर्ब रुपियाँसम्म अनुदान उठाउने लक्ष्य राखिए पनि वास्तविक रूपमा 10 देखि 15 अर्ब रुपियाँभन्दा बढी अनुदान नआएको उनको दावी छ। उनले भने विगतका 5-7 वर्ष अगाडिदेखि अनुदान 48, 50, 52 अर्ब उठाउँछौँ भने पनि यथार्थमा 10, 12, 15 अर्बभन्दा अनुदान आएको छैन। तर यहाँ खप्टाई के भयो भने आइएनजिओलाई पनि एउटै डालोमा, द्विपक्षीय रूपमा आउने ग्रान्टलाई पनि एउटै डालोमा र बहुपक्षीय निकायहरूले ल्याउने बहुसहुलियत ऋणलाई पनि एउटै डालोमा हेर्दाखेरि धारणाहरू बाँझिएको जस्तो देखिएको छ। यसलाई टुक्राएर नै हेर्नुपर्ने हुन्छ। अर्थमन्त्री वाग्लेले गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको योगदानबारे छुट्टै बहस आवश्यक रहेको बताए। वैदेशिक सहायता कति रणनीति छ र दात्री निकायको आफ्नो स्वार्थसँग कति जोडिएको छ भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने उनले भनेका छन्। एनजिओ आइएनजिओहरूको सन् 1999 पछि ठूलो झकझकी भएकै हो र हाम्रो योगदान पनि दिएका छन्, तर वैदेशिक सहायता कति छ, कतिको आफ्नै स्वार्थ पूरा गर्न आएका हुन्छन् र कति साँच्चैकै नेपालको विकासका लागि आएका हुन् भन्ने कुरामा छुट्टै बहस हो। आइएनजिओहरूको फन्डिङ पनि धेरै नै सुकिसकेको छ। उनले भारत, चीन, बेलायत, जापान र अमेरिका लगायतका मुलुकबाट प्राप्त हुने द्विपक्षीय अनुदान अहिले पनि जारी रहेको बताए। यस्ता अनुदान आवश्यकता र लामो प्रक्रिया तय गरेर आउने भएकाले यसको महत्त्वलाई अस्वीकार गर्न नहुने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। कसले कुन स्वार्थको लागि अनुदान गरिराखेको छ भन्ने कुरा त्यो सबैले बुझ्नुपर्ने धारणा उनले व्यक्त समेत गरेका छन्। त्यसकारण पनि अनुदान पाइयो भन्दैमा लिइहाल्ने सरकारले नगर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही लगायतका विषयमा आयोगका पदाधिकारीसँग छलफल जारी रहेको छ। छलफलका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले ठूला भ्रष्टाचार तथा अनियमिततासँग जोडिएका विभिन्न प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि प्रश्न उठाएका छन्। ज्ञानेन्द्र शाहीले माओवादी शिविरमा भएको भनिएको अनियमितता, गिरिबन्धु टी स्टेट प्रकरण, तारागाउँ रिजेन्सी हायात होटलसँग सम्बन्धित जग्गा तथा सेयर प्रकरण लगायतका विषयमा अख्तियारले अहिलेसम्म मुद्दा किन अगाडि नबढाएको भन्दै प्रश्न उठाएका छन्। अख्तियार अनुसन्धान आयोगले माओवादी शिविर अनियमित माथिको मुद्दा किन आएन, गिरिबन्धु टी स्टेट प्रकरणमा अहिलेसम्म मुद्दा किन चलाएन, तारागाउँ एजेन्सी हाइसीको जग्गा सेयर प्रकरणमा मुद्दा किन चलाएन जुन अख्तियारको मापदण्डभित्र पर्छ। उनले ती प्रकरणहरू अख्तियारको अनुसन्धानको दायराभित्र पर्ने भए पनि कारबाही प्रक्रिया अगाडि नबढेको दावी गरेका छन्। कोभिड-19को समयमा स्वास्थ्य सामग्री खरिद तथा ओम्नी समूहसँग जोडिएको भनिएको अनियमितताको प्रसङ्ग उठाउँदै शाहीले त्यस विषयमा पनि अहिलेसम्म प्रभावकारी कानुनी कारबाही किन हुन नसकेको भन्दै प्रश्न उठाएका छन्। कोभिड-19को बेलामा सरकारले ओम्नी घोटाला गरेर अर्बौं रुपियाँमा देश टाट पल्टाएको थियो, त्यसको मुद्दा किन चलेन? एनसेलमा लेटिया, सोनेरा र एक्जिटियाले 80% सेयर खरिद बिक्री हुन्छ, त्यसमा पुँजीगत लाभांश कर छली गर्छ, त्यो सर्वोच्च अदालतले फैसला गर्छ, तर अख्तियारले अहिलेसम्म त्यो छोएको पनि छैन, मुद्दा पनि चलाएको छैन, किन जवाब दिनुहोला? उनले एनसेलको सेयर कारोबार र त्यससँग जोडिएको पुँजीगत लाभ कर विवादको विषय पनि उठाएका छन्। टेलिया, सोनेरा र एक्जिटियासँग सम्बन्धित एनसेलको सेयर बिक्रीमा कर छली भएको विषयमा सर्वोच्च अदालतबाट फैसला भइसकेको दावी समेत गरेका छन्। उनले अख्तियारले उक्त प्रकरणलाई समेत अनुसन्धानको दायरामा किन नल्याएको भन्दै समितिमा प्रश्न समेत उठाएको अवस्था छ, जसले गर्दा यसको प्रश्नको जवाब दिन उनले माग समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने खर्च र वैदेशिक सहायता परिचालन पारदर्शी हुनुपर्छ भन्दै नेकपाका नेता वर्षमान पुनले पनि प्रश्न उठाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व मन्त्री वर्षमान पुनले राज्यको ढुकुटीबाट हुने खर्च र वैदेशिक सहायताको परिचालन पारदर्शी हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा बोल्दै उनले राज्यको खर्चबारे जानकारी पाउनु जनताको लोकतान्त्रिक अधिकार भएको उल्लेख गरेका छन्। संसद र संसदीय समितिहरू नै खर्चको पारदर्शिता सुनिश्चित गर्ने मुख्य माध्यम भएको उनको भनाइ छ। कार्यकारिणी बाहेकका संवैधानिक निकायले गर्ने अनुगमन र महालेखा परीक्षकको कार्यले औलाएका विषयमा संसदीय समितिले सरकारलाई प्रश्न गर्दा शासन व्यवस्थामा सुधार आउने उनले बताए। संसदीय समितिले घचघच्याउँदा सरकार कमजोर नभई झन बलियो र जवाबदेही हुनुपर्ने उनले स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय विकास साझेदार तथा गैर सरकारी संस्थासँग वार्ता र सम्झौता गर्दा संसदीय निगरानीले सरकारको बार्गेनिङ क्षमता बढाउन मद्दत पुग्ने दावी गर्दै सांसद वर्षमान पुनले भने, राज्यको खर्च कहाँ र कसरी भइराखेको छ भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ, जसका लागि संसदमा छलफल हुनु आवश्यक छ। हामी लोकतान्त्रिक व्यवस्थामा रहेकाले शक्तिशाली संसदीय समितिप्रति जवाबदेही हुनुपर्ने उल्लेख गर्दै उनले थपे, यसो भन्दा नेगोसिएसन गर्ने टोलीलाई सहज हुन्छ, यसलाई सरकारले अप्ठ्यारोका रूपमा लिनु हुँदैन। नेपाल र नेपालीको नाममा खर्च भइराखेको हरेक रकमको हिसाब पारदर्शी हुनुपर्दछ। यसका लागि संसदीय समितिहरूले आवश्यक सुझाव र निर्देशन दिने कार्यलाई निरन्तरता दिनुपर्दछ। वैदेशिक सहायता कतिपय रकम राष्ट्रिय प्रणाली ट्रेजरी भन्दा बाहिर खर्च हुने गरेको प्रति ध्यान आकर्षण गराउँदै उनले भने, अफ बजेट र अफ ट्रेजरीका रूपमा आउने सहायतालाई औपचारिक प्रणालीमा ल्याउन समेत उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सुझाव समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले स्वर्गीय नेता प्रदीप गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गरे। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सातौं बैठकको दोस्रो दिनको बैठकमा प्रारम्भ गर्दै उनले गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गरेका छन्। उहाँको विचार हाम्रा लागि सधैँ प्रेरक रहनेछ। उहाँ एक समुद्र जस्तै हुनुहुन्थ्यो। समुद्रमा पौडिनेले बाहिर निस्कँदा जति पानी लिएर निस्किन्छ, हामी पनि सायद त्यति मात्रै लिइरहेका छौँ। बैठकमा गिरीको विचार र व्यक्तिगत स्मरण गर्दै प्रतिष्ठानका उपप्रमुख मधु आचार्य, सदस्यहरू डा गोपाल दहे थारू, महेन्द्र यादव लगायतका नेताहरू उपस्थित रहेका थिए। जारी बैठकमा महिला ग्रिन र रन र महिला उद्यमशीलता सम्मेलनको तयारी तथा विभिन्न उपसमितिका नीति र कार्ययोजना प्रस्तुति लगायतका विषयमा छलफल हुने कार्यवाहक प्रमुख सचिव कृष्ण प्रसाद दुलालले बताएका थिए भने विश्वप्रकाश शर्माले बाहिर चलेको हल्ला जस्तो नेपाली काङ्ग्रेसभित्र त्यति ठूलो विवाद नरहेको र विवाद समाधान गरेर काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्न तयार रहेको। विशेष खबरतर्फ लागौं। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनुवारले निश्चित बिचौलियाले प्रहरी हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। आज बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा उनले प्रहरीका स्रोत साधन खरिदमा भएको भनिएको अनियमितताको छानबिन गर्नुपर्ने बताएका छन्। सांसद सुनुवारले आफूमाथि मानमर्दनको आरोप लागे अदालतमा गएर मुद्दा हाल्न चुनौती दिएका छन्। उनले सार्वभौम संसदीय समितिमा आएर जुहारी खेल्न नमिल्ने उनको भनाइ छ। हामीले 15 दिनभित्रमा प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आयो कि आएन? फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु, उनले कसैको डर नमानी भनेका छन्। उनले आफ्नो मानमर्दन भए जस्तो लागे अदालत गएर मुद्दा हाल्न चुनौती दिएका छन्। उनको चुनौती प्रहरी प्रमुख दानबहादुर कार्कीमाथि रहेको छ। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कटघारमा उभिएर जवाब दिनलाई म तयार छु, तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। राजसभा सभापति रवि लामिछानेले बुधबारको पार्टीको संसदीय दलको बैठकमा सांसदहरूलाई संयमित र मर्यादित भएर प्रस्तुत हुन समेत निर्देशन दिएका थिए। तर फेरि आज खगेन्द्र सुनारले दानबहादुर कार्कीलाई पाठ सिकाएका छन्। दानबहादुर कार्कीलाई खगेन्द्र सुनारले चुनौती दिँदै भने मानमर्दन भए जस्तो लाग्छ भने तुरुन्तै मुद्दा हाल्नुहोस् न, किन तमासा देखाइराख्नु भएको छ? सुनारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दावी गर्दै आफूसँग प्रमाण भएको बताए। फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको पनि उनको भनाइ छ। उनले आफ्नो मानमर्दन भए आफूलाई जेल हाल्न समेत चुनौती दिएका छन्। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो लाग्छ भने यही नजिकै अदालत छ, के हेरेर बस्नु भएको छ? तर पछिल्लो समयमा खगेन्द्र सुनारले आइजिपीलाई जुन तरिकाले सम्बोधन गरेका छन् त्यसको भने चौतर्फी विरोध भइराखेको छ। खगेन्द्र सुनार विरुद्ध आइजिपी दानबहादुर कार्की सभामुख डिपी अर्याललाई भेट्न समेत गएका थिए। उनको सांसद पद समेत धरापमा रहेको छ। तर खगेन्द्र सुनार भने आफ्नो वचनमा अडिग रहेको दावी गरेका छन्। सांसद पद गए पनि जाओस्, आफ्नो वचनमा आफू पक्का रहेको उनको भनाइ छ। महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच सिंहदरबारमा औपचारिक वार्ता भएको छ। महाअभियानले राखेका विभिन्न माग सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल अगाडि बढेको हो। सरकारले भदौ 1 गते सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। उक्त टोलीमा गृह मन्त्रालयका आनन्द काफ्ले, अर्थ मन्त्रालयका महेश आचार्य र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका डिलाराम पन्थी सदस्य रहेका छन्। यता महाअभियानका तर्फबाट अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय टोली पठाएपछि संवाद औपचारिक रूपमा अगाडि बढेको हो। वार्ताको टेबलमा महाअभियानले मुख्य रूपमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनादेखि ऋण मिनाहसम्मका शर्त राखेको छ। महाअभियानले सरकारसँग यसअघि भएको 12 बुँदे सम्झौताको पहिलो बुँदा तत्काल कार्यान्वयन गर्नुपर्ने अडान लिएको छ, जसमा किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज्य राजसंस्था पुनर्स्थापनाका लागि उच्च स्तरीय संविधान संशोधन आयोग गठन गर्नुपर्ने उल्लेख गरिएको छ। यसैगरी 2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा प्रसाई लगायतका अभियन्तामाथि लगाइएका राजनीतिक प्रकृतिका मुद्दा मन्त्री परिषदबाट निर्णय गराई महाधिवक्ताको कार्यालय मार्फत खारेज गर्नुपर्ने पनि माग अगाडि सारिएको छ। काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतमा राजनीतिक प्रतिशोधका कारण ब्याङ्किङ कसुर लगायतका झुटा मुद्दा दर्ता गरिएको दावी गर्दै महाअभियानले ती सबै तत्काल खारेज हुनुपर्ने बताएको छ।
वित्तीय समस्यालाई लिएर महाअभियानले कठोर माग प्रस्तुत गरेको छ। बैंक, लघुवित्त र सहकारी संस्थाबाट लिएको 20 लाख रुपियाँभन्दा कमको ऋण तत्काल मिनाहा गरी घरबारविहीन नागरिकलाई राहत दिनुपर्ने उसको शर्त छ। ऋण वा चेक बाउन्सका कारण हालसम्म कालो सूचीमा परेका नागरिकको नाम फुकुवा गर्न र आगामी दिनमा कुनै पनि व्यवसाय गर्ने ऋणीलाई कालो सूचीमा राख्न नपाइने कानुनी व्यवस्था माग गरिएको छ। बैंक तथा वित्तीय संस्थाले लिलाम गरी अरूको नाममा सारिएका वा आफ्नो स्वामित्वमा ल्याएका सम्पत्ति छानबिन ऋणीलाई नै फिर्ता गर्नुपर्ने र उक्त सम्पत्तिको ऋण तिर्न 5% ब्याज दरमा 25 वर्षको समय सीमा दिनुपर्ने विषयलाई पनि वार्तामा जोडतोडका साथ उठाइएको छ। कर्जा प्रवाह गर्दा धितो राख्ने र सुरक्षणका नाममा दोब्बर रकमको कपाली तमासुस तथा भविष्यको मिति राखेर चेक लिने परिपाटी अन्त्य गर्नुपर्ने महाअभियानको माग छ। पहिले लिएका यस्ता चेक र तमासुक खारेज गरी कानुनी कारबाही रोक्न समेत माग गरिएको छ। साथै ब्याङ्क र व्यवसायी छुट्याउनु पर्ने विषय पनि शर्तमा समावेश गरिएको छ। ऋणको अत्याधिक दबावले आत्महत्या गर्न बाध्य भएका परिवारलाई उचित क्षतिपूर्ति, मृतकको बाँकी ऋण मिनाहा र आश्रितलाई रोजगारीको व्यवस्था गर्नुपर्ने माग टोलीले राखेको छ। अब उपरान्त ऋणीको घर वा कार्यालयमा गएर गाली गलोच, धाकधम्की वा मानसिक दबाव दिन नपाउने र यसअघि ऋणीका घरमा लगाइएका ताला तत्काल खोल्नुपर्ने शर्त समेत अगाडि सारिएको छ। ऋण असुली न्यायाधिकरण सम्बन्धी कानुन संशोधन गरी विवाद समाधानलाई पारदर्शी र पीडित मैत्री बनाउनु पर्ने महाअभियानको भनाइ छ। भूमिहीन तथा अव्यवस्थित सुकुम्बासीलाई स्थायी बसोबासको व्यवस्था नभएसम्म विस्थापित गर्न नहुने र उनीहरू जहाँ आश्रय लिएर बसेका छन् त्यहीँबाट लगत सङ्कलन गर्नुपर्ने माग समेत राखिएको छ। ऋणको सम्पत्ति लिलाम गर्दा वास्तविक बजार मूल्य कायम गर्नुपर्ने र यस्तो मूल्याङ्कन ब्याङ्क तथा ऋणी दुवैको सहमतिमा मात्र हुनुपर्ने विषयलाई महाअभियानले महत्त्वका साथ उठाएको छ। महाअभियानले यी मागहरू कुनै पनि व्यक्ति विशेषका लागि नभई वित्तीय संस्थाबाट पीडित भई विदेशिन बाध्य युवा र आम नागरिकको न्याय एवं अधिकारसँग जोडिएको प्रश्न पारेको छ। 18 दिनको कष्टकर पैदल यात्रा गर्दै राजधानी आएर धरनामा बसेका नागरिकको पीडा सम्बोधन गर्न सरकारले कानुनी सुधारसहित कार्यान्वयनको ठोस प्रक्रिया अगाडि बढाउनु पर्ने दुर्गा प्रसाईको भनाइ छ। संयोजक दुर्गा प्रसाईका अनुसार दुवै पक्षबीच लिखित सहमति भएर मन्त्री परिषदबाट पास भएपछि मात्रै आन्दोलन रोकिने घोषणा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारका केही मन्त्रीहरूको कार्यशैलीमाथि पछिल्लो समय गम्भीर प्रश्न उठ्न थालेको छ। काम र नतिजाभन्दा प्रचार र स्टन्टबाजी र सामाजिक सञ्जालमा बढी केन्द्रित भएको आरोपसँगै सरकारकै प्रभावकारितामाथि बहस सर्किएको छ। आलोचकहरूले सरकारका 6 मन्त्रीको कार्य सम्पादन अपेक्षा अनुसार हुन नसकेको दावी गर्दै उनीहरूको गतिविधिले प्रधानमन्त्री बालेन शाहको नेतृत्वलाई समेत कमजोर बनाइराखेको आरोप लगाएका छन्। उनीहरूका अनुसार जनताले परिवर्तनको अपेक्षा गरे पनि केही मन्त्रीहरूबाट ठोस परिणाम भन्दा बढी प्रचारमुखी गतिविधि भएको देखिएको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भित्रै पनि असन्तुष्ट बन्न थालेको चर्चा छ। सरकारको सफलतासँग जोडिएको राजनीतिक छविमा असर पर्ने र पार्टीमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको आलोचकहरूको भनाइ छ। तर सम्बन्धित मन्त्रीहरू वा सरकारको आधिकारिक धारणा तथा तथ्यगत मूल्याङ्कन बिना कसैलाई बोकेर कसैलाई बेकार वा असफल ठहर गर्नु विवादास्पद हुन सक्छ। त्यसैले 6 मन्त्री को हुन्, उनीहरूको जिम्मेवारी, निर्णय, उपलब्धि र आलोचनाका आधार के हुन् भन्ने विषयलाई प्रमाणसहित प्रस्तुत गर्नु आवश्यक देखिन्छ। यी हुन् काम भन्दा स्टन्टबाजी बढी गरेको खेपिरहेका आरोप खेपिरहेका 6 मन्त्री। बालेनको सरकार सफल बनाउने कि असफल, 20 तथ्यगत समाचारहरू बाहिर आएका छन्। नम्बर 1 स्वर्णिम वाग्ले, नम्बर 2 सुनिल लम्साल, नम्बर 3 गृहमन्त्री सुदन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता लगायतका मन्त्रीहरू बालेन सरकारलाई असफल बनाउन लागि परेको भन्दै आरोप समेत लाग्ने गरेको छ। यसमा भने सरकारले के कसरी हेर्छ, यो विषयलाई कसरी समावेश गरेर लैजान्छ भन्ने विषय गम्भीर विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी यता भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउँदै संरचनात्मक फेरबदलको तयारी गरेका छन्। 30 वर्षीय उमेर हद र 55 वर्ष सेवा सुविधा लागू गर्ने योजनासँगै ठूलो सङ्ख्यामा कर्मचारी अवकाशमा जानेछन्। विभागमा करिब 100 IT दक्ष नयाँ एजेन्ट थप्ने र दरबन्दी 1000 मुनि झार्ने तयारी समेत भइराखेको छ। नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राअबीको क्षमता, संरचना र प्रधानमन्त्री बालेन शाहले अगाडि बढाउन खोजेको पुनर्संरचना अहिले चर्चामा छ। राअबीको जिम्मेवारी र क्षमतामाथि पटक पटक प्रश्न उठ्दै आएको छ। अहिले सूचना सङ्कलनमा चुक्ने, कहिले रिपोर्टिङ सही नगर्ने आरोप राअबीलाई लाग्दै आएको छ। यही कारण यसको संरचना पनि पटक पटक फेरिएको छ।
पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले गत मङ्सिर 5 गते राअबीलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा सारेको थियो, तर 6 महिना नपुग्दै फेरि प्रधानमन्त्री कार्यालयमा फर्काइएको छ। त्यसपछि केपी शर्मा ओलीले 2075 फागुन 16 गते राअवीलाई प्रधानमन्त्री मातहत राखेका थिए। त्यसभन्दा अघि लामो समय राअवी गृह मन्त्रालय अन्तर्गत थियो। राअवीको कमी कमजोरीको पछिल्लो उदाहरण हो जेनजी आन्दोलन। गौरीबहादुर कार्की नेतृत्वको छानबिन समिति आयोगका अनुसार राअवीले बढीमा 5000 प्रदर्शनकारी आउन सक्ने रिपोर्ट गरेको थियो। त्यही रिपोर्टका आधारमा सुरक्षा योजना बनाइएको थियो। तर युवामा बढेको संस्थापन विरोधी भावना र आन्दोलनको वास्तविक आकारबारे विभागले पर्याप्त विश्लेषण नगरेको आयोगले औलाएको छ। पटक पटकको असफलताका बावजुद स्रोत र लगानी बढाउनेतर्फ सरकारको ध्यान कम देखिएको विज्ञहरूले टिप्पणी गर्ने गरेका छन्। यसबीच प्रधानमन्त्री बालेन शाहले राअवीको नियमावली संशोधन गरी 30 वर्षे उमेर हद र 55 वर्षे सेवा अवधि लागू गर्ने तयारी गरेका छन्। तर गृहबाट प्रधानमन्त्री कार्यालयमा पूर्ण रूपमा नफर्किएकाले निर्णय भने भइसकेको छैन। यसमा प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको टिमले काम गरिराखेको छ। गत असार 15 गते संसदमा दर्ता भएको नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जगाउने विधेयक साउन 25 गते प्रतिसभाबाट पारित भइसकेको छ। यसको उद्देश्य रावीलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर काम प्रभावकारी बनाउनु रहेको छ। यो व्यवस्था लागू भए मुख्य अनुसन्धान निर्देशन अर्थात् आइजी, 2 एआइजी र 8 डिआइजी र 8 एसएसपी बिदा हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अभूतपूर्व जनमतका साथ सरकारको नेतृत्व गरिराखेको छ। तर रासपा सांसदको प्रस्तुति र शैलीले नागरिक आजित बनेका छन्। संसदमा सांसदहरूले खेल्ने भूमिका निकै कच्चा मात्रै होइन, गैर जिम्मेवार समेत देखिएको छ। यसले झन्डै दुई तिहाईको जनमतको अवमूल्यन भएको भन्दै विश्लेषण हुन थालेको छ। रासपा चौतर्फी आलोचनाको तगारोमा परेपछि सभापति रवि लामिछानेले सक्रियता बढाएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्री र सांसदको भूमिकालाई लिएर चौतर्फी प्रश्न उठिरहेको छ। मन्त्रीको कार्यशैली र सांसदले संसदमा खेल्ने भूमिका निकै कच्चा देखिनुको त्यसको मुख्य कारण हो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी पर्दा सेनाको हेलिकप्टर प्रयोगदेखि संसदमा आशिका तामाङको उदण्ड शैली उदाहरण। अरू त अरू प्रतिसभाको साउन 26 को बैठकमा गणपूरक संख्या 61 नपुग्दा खानी तथा खनिज पदार्थ विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय हुन सकेको थिएन, जबकि रासपाका 182 सांसद छन्। अझ सामाजिक सञ्जाल र सार्वजनिक स्थानमा रासपाका सांसदले देखाउने हरकतले त जनता झनै आजित बनेका छन्। रासपा मन्त्री र सांसदको शैलीलाई लिएर सर्वत्र आलोचना चुलिएपछि सभापति रवि लामिछानेले सक्रिय बनेका छन्। बुधबार सिंहदरबारमा संसदीय दलको कार्यालयमा बसेको दलको बैठकमा सभापति रवि लामिछानेले मन्त्री र सांसदलाई कलास नै दिए। संसदीय दलको कार्यकक्षमा बसेको बैठकमा प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेन्द्र शाह बालेन र पूर्व पूर्वाधार मन्त्री सुनिल लम्साल बाहेक सबै मन्त्रीको उपस्थिति देखिन्थ्यो। सांसदहरूको पनि बाक्लै सहभागिता रहेको थियो। यसअघि पनि नवनिर्वाचित सांसद भनेर दुई दुई पटक प्रशिक्षण नदिएको पनि होइन। पहिलो पटक गत वर्ष 3 र 4 गते ललितपुरको ग्वारको स्थित होटल टुलिपमा दिएको थियो, जहाँ सांसदको काम, कर्तव्य, अधिकार, संसदीय अभ्यास र पार्टीका नीति जस्ता विषय प्रमुख थिए। दोस्रो पटक वैशाख 26 र 27 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जावलाखेल ललितपुरमा भएको थियो। दुई पटक प्रशिक्षण दिँदा पनि रासपाका सांसदहरूको व्यवहार कच्चा र अपरिपक्व देखिँदा पार्टी नेतृत्वले नै हैरानी खेप्नु परेको छ। अझ यतिले नपुगेर तेस्रो पटक प्रशिक्षण दिने रासपाको तयारी छ। एकतर्फ प्रशिक्षणको नाममा फन्डा मचाउने, अर्कातिर व्यवहार परिवर्तन नहुनेले रासपाको प्रशिक्षण शैलीमाथि नै प्रश्न चिन्ह खडा भएको छ। उसो त रासपाले सांसदहरूलाई नियममा बाँध्न विभिन्न उपाय अपनाउने गरेको छ। सांसदहरू संसद बैठकमा उपस्थित हुन नसके उपस्थिति फारम भर्नुपर्ने निवेदन नै जारी गरिएको छ। यसरी सांसदहरू गैर जिम्मेवार बन्न थालेपछि रासपा नेतृत्वले विभिन्न उपाय अपनाउन थालेको छ। रासपाले संसदीय दलको विधान संशोधनको लागि कार्यदल नै बनाएर लागि पर्ने निर्णय गरेको छ। बुधबार बसेको दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा कार्यदल नै बनाएको हो। कार्यदललाई 7 दिनको समय सीमा दिएको छ। जनताले झण्डै दुई तिहाईको अभूतपूर्व जनमत दिएका छन्। रासपालाई कुनै बहानाबाजी गर्ने छुट छैन, तर पार्टीभित्रको अन्तर्द्वन्द्वले प्रधानमन्त्री बालेन र रवि लामिछानेबीच दूरी बढेको बताइन्छ। रासपा सांसदहरूले संसदमा खेल्ने भूमिकाले पनि रवि र बालेन फ्याक्टर छुट्टिएकै देखिन्छ। बालेन पक्ष मौन हुँदा रवि पक्ष सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। पार्टीभित्रकै विवादका कारण सरकारले राम्रो काम गर्न नसकेको विश्लेषण पनि भइराखेको छ। विवादबारे कुनै सार्वजनिक बहस नभए पनि संसद र पार्टी कार्यमा देखिएको अनिलताले त्यो देखाउँछ पनि। भन्नलाई त सभापति रवि लामिछानेले पार्टीमा कुनै गोठ उपगोठ नरहेको दावी गर्छन्। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 182 सिटका साथ भारी जनमत पाएको रासपा गर या मरको अवस्थामा छ, किनकि जनताले अभूतपूर्व जनमत दिए। सभ्य र भव्य भएर काम गर्नुको विकल्प छैन। तर पार्टीभित्रको असन्तुष्ट सांसदहरूको भूमिका र अपरिपक्वताले जनता निराश बन्दै गएका छन्। यसमा राजसपा नेतृत्व, प्रधानमन्त्री, मन्त्री र सांसद बेलैमा जिम्मेवार बन्नु नै बुद्धिमानी होला, नभई भदौ 24 उदाहरण जस्तै ताजै छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा नेपालको कम्युनिस्ट आन्दोलन लामो सङ्घर्ष, त्याग र बलिदानको इतिहासमा अडिएको छ, तर इतिहासको गौरव वर्तमानको प्रमाणपत्र बन्न सक्दैन। हिजो परिवर्तनका लागि लडेका कारण आजको नेतृत्व स्वत परिवर्तनकारी हुन्छ भन्ने मान्यता अब सान्दर्भिक छैन। आजको मुख्य प्रश्न हो, कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेहरू स्वयं कति कम्युनिस्ट छन्? जनताको जीवन बदल्ने राजनीति उनीहरूको व्यवहारमा कति झल्किन्छ? अनि जब जनताको बहुदलीय जनवाद भाषण सजाउने शब्द मात्रै हो कि शासन सञ्चालनको व्यवहारिक दर्शन? यसको इमान्दार उत्तर खोज्दा नेपालको कम्युनिस्ट राजनीतिभित्रको असहज सत्य उजागर हुन्छ। वामपन्थी विचार कमजोर भएको होइन, त्यसलाई व्यवहारमा उतार्ने राजनीतिक चरित्र भने खिँदै खिँदै गएको छ। वामपन्थी चरित्र र मूल्य कसी? वामपन्थी हुनु भनेको दारी जुङ्गा रातो झन्डा, मार्क्स लेनिनका उदाहरण वा मञ्चमा क्रान्तिकारी शब्द बोल्नु मात्रै हुँदैन। वामपन्थी हुनुको वास्तविक अर्थ हो सत्ता र स्रोतको न्यायपूर्ण वितरण गर्नु, श्रमको सम्मान र अवसरको समानता सुनिश्चित गर्नु, सार्वजनिक संस्थाको सुदृढीकरण र भ्रष्टाचार विरुद्ध कठोर बन्नु, कमजोर नागरिकको पक्षमा राज्यको शक्ति प्रयोग गर्नु, जसको राजनीतिक जनताको पसिनाबाट टाढिँदै जान्छ र बिचौलियाको नजिक पुग्छ, उसको पार्टीको नाम जतिसुकै कम्युनिस्ट भए पनि चरित्रमाथि भने प्रश्न उठ्छ। आजको ठूलो चुनौती नै कम्युनिस्ट मूल्य र राजनीतिक अवसरवाद बीच दूरी घट्दै जानु हो। सत्ता, साधन र जबजको व्यवहारिक परीक्षा जब पार्टीभित्र वैचारिक विचारभन्दा, पद सिद्धान्तभन्दा, समीकरण सङ्गठनभन्दा, गोठ र जनताभन्दा बिचौलियाको पहुँच निर्णायक हुन्छ, त्यहाँ वामपन्थी धार अल्पमतमा पर्छ। यस्तो अवस्थामा समस्या व्यक्तिको चरित्रमा मात्र सीमित नरहेर समग्र राजनीतिक संस्कारमै पुग्ने गरेको छ। तर सत्तामा पुगेपछि आफ्नै मान्छे, समर्थक, गुट र स्वार्थमाथि पनि कानुनको समान डन्डा चलाउन नसक्नु नै वास्तविक वामपन्थीको परीक्षण हो। तर नेपालमा भने ती वामपन्थीहरू भनौलाले देशलाई कङ्गाल बनाएर छाडेका छन्। वास्तविक वामपन्थी नेतृत्वसँग आफ्ना सुविधामाथि प्रश्न गर्न सक्ने नैतिक साहस हुनुपर्छ। जनतालाई मितव्ययिताको पाठ पढाउने नेता आफै विलासितामा रमाउँछ। पारदर्शिताको भाषण गर्ने नेतृत्वले आफै आर्थिक राजनीतिक सम्बन्ध पारदर्शी।